म र प्रदीप पौडेल हामी एक ठाउँमा एउटा साथीको कोठामा लुकेरै बसेका थियौँ। तर एउटा भित्तेपत्रिका निकाल्ने, अब बाहिर अलिकति कार्यक्रमहरू गर्ने भन्ने भएपछि के गर्ने भन्दाखेरि चाहिँ हजुरबाका जाने भनेपछि त्यो बेलामा हजुरबाका गयो, हजुरबाका पैसा माग्न आएको भन्नु भएन, खानासाना खाइयो। जाने बेलामा फेरि साँच्चीकै दिनुहुन्छ कि दिनुहुन्न हजुरबाले त्यो बेलामा 1000 रुपियाँ दिइहाल्नु, त्यो राखेर भित्तेपत्रिका निकालेको सम्झन्छु। मेरो मामा स्वर्गीय मदन बस्नेतको छोरा मनोज बस्नेत, हामी सँगसँगैकै हो। अनि मनोज दाई र म हामीहरू साथीहरूसँग हुँदै गर्दाखेरि कहिलेकाहीँ अब यसो यो केटाकेटी हुँदा 8-9 कक्षा पढ्दाखेरि त्यो फुर्ती लगाउने हुन्छ नि, हामी यहाँबाट आएको, हामीले यो मूलको पानी खाएको यस्तो यस्तो भन्ने हुन्छ। अब हामीले पनि थापाहरूको फुर्ती लगाउँदै गर्दा इतिहासमा पढेको सबभन्दा ठुलो थापाकै फुर्ती लगाइदिउँ भनेर हामीले पनि भीमसेन थापा, भक्ति थापा, जानेको जति थापाको नाम लियो। अनि मनोज दाइले पनि हामी पनि गणेश बहादुरको नाति भन्यो। अनि मेरो अरू भएको साथीहरूले चाहिँ गणेश बहादुर भनेको को भनेर सोध्ने, मेरो हजुरबा भनेको सम्झने। त्यो बेलामा धेरै कुरा त्यस्तै नै लियो केटाकेटी हुँदै गर्दा। तर अलिक पछाडि अलिकति विद्यार्थी राजनीतिमा लागेर घुम्न जाँदै गर्दा यताउता जाँदै गर्दाखेरि यति धेरै ठाउँमा मलाई चाहिँ यसो कुराकानी गर्यो, कहाँबाट आएको भन्दा मलाई त्यो सोलुसँगको परिचय दिने कुरा एकदमै रमाइलो लाग्ने, खुसी लाग्ने। मेरो नागरिकता अहिले पनि त्यहीँको त्यसरी बनायो, जहिले पनि सोलुको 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 भन्यौँ हामी। अनि सोलुको भनेर कुराकानी सुरु भइहाल्थ्यो, कुराकानी गरिहालिन्थ्यो, गर्न साथै अनि यताउता गऱ्यो। अनि हजुरबाको नाम आइसकेपछि एकैपटक त्यो गर्ने व्यवहारै अर्को हुन्थ्यो। त्यो पिडिओको नाति, गणेश बहादुरको नाति। मलाई याद छ खोटाङमा एकचोटि पार्टीको कार्यक्रममा जाँदै गर्दाखेरि अलिक पुरानो मानिसहरू भेट्न आउनुभएको थियो। म त पार्टीको म केन्द्रीय सदस्य भइसकेको थिएँ, सांसद पनि थिएँ। म त मलाई कुराकानी गर्न आउनुभएको भन्ने लागेको थियो, तर गणेश बहादुरको नाति भनेर आएको छ अरे भनेर भेट्न आउनुभएको। मसँग यस्तो थुप्रै थुप्रै स्मरणहरू छ। त्यो सरकारी सेवामा रहनुभएको, त्यस पछाडि अब राजनीतिक रूपले पनि क्रियाशील रहनुभयो। उहाँले आर्जन गर्नुभएको चाहिँ त्यो पदीय जिम्मेवारीमा बस्दै गर्दाखेरि त्यो आर्जन गरेको कुरा भन्दा त्यो होइन। जसले हजुरबाको सङ्गत गर्यो त्यो हजुरबाको सङ्गतबाट यी कुरा भयो भने असल मान्छे, त्यो असल मान्छे मात्रै पनि होइन होला, त्योभन्दा पनि त्यो कोही कोही मान्छे एकदम हुन्छ नि प्लेजेन्ट, एकदम मिठो, जसलाई भेट्दाखेरि कुराकानी गर्दा पनि आनन्द लाग्ने, जसले एकछिन बसौँ बसौँ लाग्ने। मेरो स्कुलदेखिको कलेजदेखिको साथीहरू सबैलाई मेरो आमा एकदमै मनपर्छ, जसले पनि कुरा गरिरहेको हुन्छ, मेरो सबै जतिले चिनेको हुन्छ सबैले चाहिँ। अनि मेरो त्यसैले मेरो घरमा आउनेहरू पनि एकदम धेरै साथीभाइहरू आमाका आउने सबै आमा आमा भन्छ, त्यो एकदमै धेरै मनपर्छ। अनि आमालाई फेरि यता मामाहरू चिन्नेहरूले चाहिँ आमालाई चाहिँ हजुरबाको गुण सर्यो भनेर भन्छन्, तर त्यो कागेलबाट खाल्पासम्म सर्यो कि सरेन थाहा छैन, तर त्यो कागेलतिरै मात्र रहेको पनि हुनसक्छ, तर त्यो धेरैले त्यो कुरा भन्छन्। त्यो अघि बलबहादुर दाइले पनि चर्चा गर्नुभयो। मलाई सबैभन्दा मुख्य कुरा त्यो लाग्छ, अघि यहाँ अरू साथीहरूले पनि भन्नुभएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो सकारात्मकता, त्यो जीवनलाई हेर्ने दृष्टिकोण है सकारात्मक। म अब अहिले पनि गइरहेको छु, त आज पनि कुराकानी धेरै दोहोरो कुराकानी गर्न गाह्रो हुन्छ, तैपनि गएको बेलामा यसो कुराकानी गर्दाखेरि अहिले पनि अलर्ट हुनुहुन्छ। तर जतिखेर जुन घटनालाई, त्यही विषयवस्तुलाई, त्यही घटनालाई हेर्ने हाम्रो नजरिया अलिकति साँघुरो हुन्छ, खुम्चिएको हुन्छ, तर हजुरबुवाको चाहिँ त्यही कुरालाई एकदमै धेरै सकारात्मक हुन्छ, असाध्यै धेरै। त्यही कुराले गर्दाखेरि होला उहाँसँगको जो जति पनि उहाँले आर्जन गर्नुभयो जीवनमा यत्रो लामो समय, त्यो एउटा महत्त्वपूर्ण कुरा होला भन्ने लाग्छ। अर्को महत्त्वपूर्ण कुरा मैले आफूले अब सुनेको जति उहाँको साथीसँग थाहा पाएको कुरा चाहिँ अघि पनि यहाँ मान्य मानवीर राईले पनि चर्चा गर्नुभयो कि सार्वजनिक ओहदामा बसिसकेपछि, सार्वजनिक जिम्मेवारीमा बसिसके पछाडि त्योसँग केही शक्ति हुन्छ। त्यो शक्ति अहिले गाउँपालिकाको अध्यक्षसँग पनि छ, सांसदसँग पनि छ, राष्ट्रपतिसँग पनि छ। त्यो शक्ति हामीहरूसँग पनि रहन्छ, किनकि त्यो शक्ति चाहिँ काहीँ न काहीँबाट त्यो प्राप्त भएको हुन्छ। वास्तवमा त्यो शक्तिले सबभन्दा बढी जिम्मेवारी ल्याउनुपर्छ। त्यो शक्ति आउने भनेको शक्तिको स्रोत कहीँबाट आएको हुन्छ, वैध स्रोतबाट आएको हुन्छ, कहीँ जनताबाट आएको हुन्छ, कहीँ प्रशासनिक प्रमुख भएर आएको हुन्छ। तर जसले शक्ति प्राप्त गर्छ, शक्ति भनेकै जिम्मेवारी। त्यो जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा चाहिँ नचुकिकन नबिराइकन, नचुकिकन नबिराइकन जिम्मेवारी निर्वाह गर्नुभएको गणेशबहादुर बस्नेतले भनेर चाहिँ उहाँको बारेमा कसैले पनि जो कहिले पनि जिम्मा लिएर भन्न सक्छ। मलाई लाग्छ त्यो एकदमै धेरै ठुलो गणेशबहादुर बस्नेतले आर्जन गर्नुभएको सबभन्दा ठुलो सम्पत्ति त्यो हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि म मेरो भनाइ यति नै भनेर टुङ्ग्याउँछु। आज हामीले सम्मान गरेका छौँ, म आयोजकलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
यो यसलाई सोच्ने आदरणीय हुतराज बस्नेत, आदरणीय बलबहादुर दाई लगायत सबैजना, सबै जसले यसमा अरू थुप्रै हुनुहुन्छ यसमा लाग्नुभएको सबैजनालाई एकदमै धेरै म आभार प्रकट गर्न चाहन्छु। र किन पनि आवश्यक छ भने म मेरो दुईवटा सानसानो छोरीहरूलाई बेला बेलामा हजुरबालाई भेट्न लिएर जान्छु। जिजुबा भेट्ने भनेपछि त्यसै पनि एउटा रमाइलो त हुने नै भयो, तर त्यति मात्र भएन, म उनीहरूलाई के बताउनु पनि पछि चाहन्छु भने खास गरी नयाँ जेनेरेसनको मान्छेहरू, हामी मध्यम पछाडिको मानिसहरूलाई हाम्रो नेपाली समाजमा केही पनि राम्रो छैन, केही पनि भएको छैन, कसैले केही पनि गरेका छैनन्। हामीहरू सबै, हामी हिजो पनि भुत्ते थियौँ, अहिले पनि भुत्ते छौँ, झन् भुत्ते बन्दै गएका छौँ। हामी हिजो पनि खराब थियौँ, अहिले पनि खराब छौँ, झन् खराब बन्दै गएका छौँ भन्ने खालको पछिल्लो समयको भाष्य यस्तो बनेको छ जबरजस्त, त्यो डरलाग्दो छ। हाम्रो केटाकेटीहरू नेपाल छोडेर जान लागे भन्ने कुरा त्यो डरलाग्दो होइन, किनकि हाम्रो बाहरू अवसर खोज्नको लागि सोलुखुम्बुबाट काठमाडौँ आउनुभयो भने हाम्रा दाजुभाइ दिदीबहिनी भाइ भतिजाहरू पनि त अवसर खोज्न त्योभन्दा बाहिर जाने भए, पङ्खा हाल्ने भए, पखेटा हाल्ने भए। तर मुख्य कुरा भनेको चाहिँ यो माटोसँग, आफ्नो जमिनसँग, यो हाम्रो आफ्नो ठाउँसँग र हामीसँग, हाम्रो अस्तित्वसँग, हाम्रो पहिचानसँग, हाम्रो प्रतिष्ठासँग, योसँग बिस्तारै बिस्तारै मानिसहरू भाग्न थालेको जस्तो आभास हुन थालेको छ। त्यो किनभने हामी समाजमा गफ कुराकानी गर्दा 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 खास गरिकन टेलिभिजनमा दिनरात हामीलाई हेर्दा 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 मान्छे दिक्क वाक्क भएर घरका मान्छेले हामीलाई गाली गर्दा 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 थाहा नपाइकन हामी सिङ्गो समाजलाई नै यस्तो भन्न थालेका छौँ कि हामीसँग केही पनि थिएन, केही पनि छैन भन्न थालेका छौँ। त्यो भएको कारणले गर्दाखेरि कस्तो प्रतिकूल अवस्थामा त्यो बेलामा हाम्रो हजुरबुवाहरूले कसरी कसरी यो यात्रा तय गरेर आउनुभएको, त्यस्तो प्रतिकूल अवस्थामा पनि यस्तो गाउँ गाउँमा यति धेरै गाउँहरूमा नेपाली समाजमा गणेशबहादुर बस्नेतहरू थिए होला, छन् होला र हाम्रो समाज यहाँसम्म आएको होला, असल मनहरू थिए होला र आएका होलान्। त्यसैले यसको बारेमा चर्चा गर्नुपर्छ, नयाँ पुस्ताको मानिसहरूलाई बताउनुपर्छ। त्यसैले म त आग्रह गर्छु, आज हामीले यहाँ सम्मान कार्यक्रम राखेका छौँ, प्रकाशन निकाल्नुपर्छ, उहाँको जीवनका बारेमा बताउनुपर्छ। मानिस नयाँ पुस्ताको मानिसहरूलाई कम्तीमा सोलुका नयाँ जेनेरेसनका मान्छेहरूलाई भए पनि कम्तीमा बताउनुपर्छ हाम्रो ठाउँमा कस्ता कस्ता मानिसहरू थिए, को को भए। र यो सबै मान्छेहरू सबै राजनीतिक मानिसहरू मात्र होइन, अरू जिम्मेवारीमा बसेका मानिसहरूले पनि यी कामहरू गरेर आएका छन् भन्ने कुरा बताउनुपर्छ। त्यसका निम्ति आजको कार्यक्रमले ठुलो आधार दिन्छ भन्ने विश्वास राख्छु। र हजुरबा गणेशबहादुर बस्नेतको आशीर्वाद तपाईँ हामी सबैलाई अझ वर्षौँ वर्षसम्म रहिराखोस् भनेर भगवान्सँग प्रार्थना पनि गर्छु। धन्यवाद।
मलाई बलबहादुरजीले एउटा टिम लिएर आउनुभयो र मैले भने मैले जनकपुर जान चाहिँ कि अब गर्मी बढी हुन्छ, चैतमा जान प्लान गरेको थिएँ, वैशाख आइसक्यो र जनकपुरमा वैशाख 15 पछि यति गर्मी हुन्छ त्यहाँ बस्नै सकिन्न। तर उहाँ गणेशबहादुरजीको बारेमा जो पूर्ववक्ताहरूले सबैले आफ्नो आफ्नो दृष्टिकोणबाट उहाँलाई जो चिन्नु भएछ, सबैले चाहिँ के कुरा राख्नु भएको छ। र हुँदाहुँदै बलबहादुरजीले भन्नुभयो कि एक दुई दिन अरू लेट गर्नुहोस्। मैले भने म त 3 तारिक गइरहेको छु। होइन, त्यो असल व्यक्तिलाई तपाईँले चाहिँ सम्मान गरेर त्यसपछि जानुहोस् भयो। मलाई पनि लाग्यो कि राजनीति गर्दै थिएँ त्यस बेला घुम्दै सारा साथीभाइलाई भेटघाट हुन्थ्यो र अहिले भेटघाट पनि त्यस्तो कम छ भनेर मैले त्यहाँ भेटघाट पनि हुन्छ सबैसँग, सोलु ओखलढुङ्गा र त्यो पुरा पहाडकाहरू साथीभाइसँग, र त्यसले गर्दा मैले स्वीकार गरेँ। तर आज यहाँहरूको उपस्थितिले यो हलमा जो भरिभराउ खचाखच भरिभराउ देखेर मैले धेरै केही भन्न चाहन्न, म भन्न चाहन्छु कि गणेशबहादुरजीले हामीले दो चार 10 जना होइन कि मलाई लाग्छ सिँगै सोलु र ओखलढुङ्गाको सारा समाजले तपाईँले जुन चाहिँ कि उहाँलाई सम्मान गर्नुभएको छ, त्यो उहाँको जीवन गाथा हेरेर उहाँले जुन सत्कर्म काम गर्नुभएको छ जिन्दगीमा, त्यसको चाहिँ सम्मान हामीले उहाँलाई गर्न आएका छौँ। जहाँसम्म उहाँसँग सिक्ने कुराहरू, किन उहाँ एउटा असल व्यक्ति, एउटा इमान्दार व्यक्ति, त्यो प्रशासनमा होस् या राजनीतिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस्, सबै क्षेत्रमा तपाईँको कसैलाई नबेझ्याइकन जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएछ राष्ट्रप्रति, त्यसको लागि हामीले सबैले सम्मान गरिरहेका छौँ।
अब मेरो काम हल्का भएछ, किन महामन्त्री गगनजीले र बलबहादुरजीले त फुलबुट्टा लगाएर यस्तो राम्रोसँग उहाँको बारेमा सबै कुरा भनिसक्नुभयो भनेर मैले तपाईँहरूलाई हँसाउने केही मलाई ठाउँ भएन। मैले सिर्फ बलबहादुरजीले त्यो असल व्यक्तिको कुरा गर्दै गर्दा मलाई ठुलो भन्नुभयो, मलाई असल भनिदिनु भएन भनेर मलाई गुनासो छ बलबहादुरजी चाहिँ। अब जहाँसम्म गणेश बहादुरजीको सारा कुरा सुनेर मलाई अत्यन्तै खुसी लागेको छ र यो परम्परा हाम्रो समाजले, किन हाम्रो समाजले कस्तो व्यक्तिलाई सम्मान गर्छ, यस्तै यस्तै व्यक्तिलाई सम्मान गर्छ र यसबाट हामीले नयाँ पुस्ताहरूले सिकोस् कि जसले राम्रो काम गर्छ त्यसलाई समाजले सम्मान गर्छ, त्यसलाई राष्ट्रले सम्मान गर्छ, त्यसलाई संसारले सम्मान गर्छ। हामी कमसे कम आफ्नो बिचमा चाहिँ कि उहाँले एक शताब्दी जो पार गर्नुभएको छ र सत्कर्म गर्नुभएको छ, इमान्दारीपूर्वक, सदाचारीपूर्वक, त्यसले गर्दा हामी सबैले उहाँलाई सम्मान गर्दै उहाँको सुस्वास्थ्यको कामना गरौँ र दीर्घ जीवन भनौँ भनेर 101 भइसक्नु भएको छ। यस्तो मानिस अब तराईमा त पाउनुहुन्न, बरु पहाडैमा कमसेकम त्यो उकालो उकालो चिसो पानी खाँदै उकालो ओह्रालो गर्दै तपाईँको पहाडका मान्छेहरू कमसेकम 100 वर्षवाला 100 पार गरेको चाहिँ पाइन्छ। तराईमा अब गाउँमा जान्छु, मै नै सबभन्दा बुढो छु। म 82मा चलिरहेको छु, त्यो मभन्दा बुढो अब छँदै छैन त्यहाँ मेरो गाउँमा। त्यहाँ जनसङ्ख्या होला कमसेकम 8-10 लाख, 8-10 हजार, अब त्यहाँ छैन। त्यो बुझ्नुहोस् तपाईँको कि कमसेकम त, तर नयाँ पुस्ताले किन यो मान्छे चाहिँ 100 वर्ष बाँच्या होला, कसरी उसको जीवन चाल्या होला, कसरी बाँच्या होला, त्यो नयाँ पुस्ताहरूले सिकोस्। बेलुका बसेर चाहिँ कि बढी पानी नखाओस्, त्यो शुभकामना दिउँ कि नयाँ पुस्ताले कि कमसेकम तपाईँको के भन्छ कि म त भन्छु बलबहादुरजीले 3 वर्ष पैँचा लिनुभयो उताबाट, मैले
3 वर्ष सापट मागिसक्यो।
सापट तपाईँले माउलीबाट, म त दुवैतिरबाट चाहिँ सापटी माग्छु कि म पनि चाहिँ कि र भगवान्बाट, किनकि म साइन्सको विद्यार्थी, भगवानमा विश्वास गर्दिनँ।
माउलीबाट।
तर भन्नु भएन मलाई तपाईँहरूले आशीर्वाद दिएर यस्तो ठाउँमा लगिदिनु हो कि मैले जहाँ गएँ भने त्यहाँ ढोक्नै पर्ने। र मैले पनि बुझेँ कि संसारमा कहाँ पढाएको थिएँ कि do as Romans, Romans do, कि रोमको जनताले जे गर्छ त्यही चाहिएको त्यहाँको सम्राटले गर्नुपर्ने। त म त सम्राट थिएन, म त जनताबाट चुनिएको राष्ट्रपति थिएँ। तर मैले बुझेँ कि मेरो काम हो कि कुनै रिजन नगर्ने, जहाँ गयो भने जहाँ भन्यो भने त्यहाँ ढोक्ने, त्यहाँ ढोक्ने। समाजले जे भन्छ जे मानिरहेको छ त्यसलाई मानिदिनु पर्ने। तर म के भन्छु, रिजन गरेर अब हामीले बुझौँ कि हामीले कस्तो मान्छेलाई सम्मान गर्ने, कस्तोलाई ढोक्ने, यस्तो मान्छेलाई हामीले सम्मान गरौँ, हामीले ढोकौँ, जो समाजको लागि, देशको लागि, राष्ट्रको लागि कसैलाई नबिजाइकन आफ्नो कर्तव्य गर्नुभएको छ। जुन ठाउँमा मानिस जान्छ, जस्तो अघि गगनजीले उठाउनुभएको कुरा कि त्यो शक्ति प्राप्त हुन्छ, तर त्यो शक्तिलाई कसरी युटिलाइज गर्ने त्यो चाहिँ कि बडा इम्पोर्टेन्ट कुरा हो। त्यो प्रशासकले पनि सिक्नुपर्ने हो, राजनीतिक मान्छेले पनि सिक्नुपर्ने हो। त्यसले गर्दा हामी सबै सिकौँ उहाँबाट र यही सिकेर हामी व्यवहारमा उतारौँ, आजको पुस्ताले उतारोस् र हामी सबै उहाँको सुस्वास्थ्यको कामना गरौँ। म अन्तमा उहाँको सुखी जीवन र स्वस्थ जीवनको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
यो पुस्तकबाट अरू कुरा चाहिँ मैले के बुझेँ भने मधेसी र पहाडी कसरी छुटाइएको रहेछ, कसरी भाषा निर्माण गरिरहेको रहेछ भन्ने कुरा पनि मैले केही कुरा यहाँ एक दुई पेज पढ्दाखेरि थाहा पाएँ मैले। यो भाषा निर्माणबाट चाहिँ कसरी जनतामा फुट ल्याएर चाहिँ कसरी राजनीति गराइरहेछ, देशलाई कसरी गलत डुबाएको रहेछ भन्ने कुरा पनि मैले अलिकति यसमा बुझेँ मैले। र भाष्य निर्माण पनि कस्तो, मधेसी र पहाडी भनेर भन्दैछ, मधेसी कसैको नहुने, एक मधेस एक प्रदेश भनेपछि अरू त कोही पनि होइन जस्तो भनेको थियो। अब एक मधेस एक प्रदेश होइन, मधेसवादबाट स्वदेशवादमा आएको मैले महसुस गरेँ अहिले। र सबै राष्ट्रहरूसँग मिलेर चाहिँ अब राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ भनेर जुन अभियान चलाए, त्यो अभियानको दौरानमा म राजेन्द्र महतोज्यूसँग चाहिँ म चाहिँ एक महिना जति मात्र भए उहाँको व्यवहार विचार होइन, उहाँको कर्म देख्दाखेरि त्यो मधेसले नाकाबन्दी लगाएको त मैले महसुसै गर्न सकेन। मैले नाकाबन्दी भनेर जुन भाषण निर्माण गरेर टुटाएर राखेको थियो त्यो त गलत रहेछ भन्ने मैले महसुस गरेँ। किनकि त्यो मधेसीहरू किन लडेको भन्ने कुरा चाहिँ मैले अहिले भर्खर आएर मात्रै बुझेँ कि अधिकार पहिचानको लागि र संविधान अपुरो भयो भनेर जुन आवाज उठाएको थियो त्यसलाई नै भाष्य निर्माण गरेर चाहिँ यो देश टुक्राउन लाग्यो, विखण्डन गर्न लाग्यो र नाकाबन्दी लाएर हामीले खान नपाउने बनाउन लाग्यो उपत्यकावासीलाई भनेर जुन भाष्य निर्माण गरेको छ यो किताबले तोडेको मैले महसुस गरेँ मैले। त्यही भएको कारणले जुन किसिमको राजनीति भइरहेछ, फुटाउ र राज गर्ने राजनीतिलाई चाहिँ अब तोडेर अगाडि जानुपर्छ भनेर जसरी राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढेको छ र त्यो राष्ट्रिय मुक्ति क्रान्तिले एउटा वैचारिकता दिएको हुनाले आज हामी सम्पूर्ण राष्ट्रहरू एक ठाउँमा आउने विचार निर्माण भएर म एकदम हर्षित भइरहेको छु। जुन स्वदेशवाद, बहुल राष्ट्रवाद र सामूहिक सामुदायिकवाद होइन, त्यो यो चिज यो विचार नभएरै आज सबै छुटेको रहेछ भन्ने कुरा बुझेँ। त्यो जुन आदिवासीवादहरूको आफ्नो विचार नभएर जुन गलत चिन्तन सोच भएका व्यक्तिहरूको आयातितवादमा चाहिँ हामी घर बनाइरहेको रहेछौँ भन्ने बुझेँ कि यो घर बनाउँदाखेरि हामी कसरी कहाँ पुग्यो, यो जुन व्यवस्था परिवर्तन गर्दाखेरि एकल जातिले चाहिँ कसरी कब्जा गर्यो यो सत्ता, सत्ता सबभन्दा ठुलो रहेछ भन्ने कुरा बुझेँ। पद ठुलो रहन्छ, त्यही भएर म पदमा जान नगएको पनि म खुसी भएर बसिरहेको छु। म यो पदमा गएर मात्र पाउने रहेनछ यो अधिकार पहिचान भन्ने बुझेँ। यो राज्य सत्ता प्रणालीबाट अब अधिकार पहिचान पाउँदैन भन्ने क्लियर भएर आज म राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा जोडेर चाहिँ उहाँको सँगसँगै हिँडिरहेको छु र यो उपत्यकाको जुन किसिमको नेवाः काउन्सिलहरूमा चाहिँ म संयोजक भएर अहिले काम गरिरहेको छु र अब समुदायलाई म सँगै राख्ने मसँग विचार छ भनेर सबलाई भन्दै गरेर प्रेजेन्टेसन गरेर बुझाउँदै अस्ति जुन चैत 24 गतेको त्यो 4 दिनमा हाम्रो 5000 मान्छेले बुझ्यो यो विचार राम्रो रहेछ भन्ने भन्न थालेपछि म मेरो मनोबल बढेर देश दौरामा दौडिरहेको छु। अब यो क्रान्तिले चाहिँ फर्को मार्छ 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 कि, किनकि अति भयो कि अब फर्किनु बाहेक अरू उपाय छैन कि। अब यो पुरानो ज्ञान सत्तालाई फर्काउनु बाहेक पुरानो जुन किसिमको अग्रजहरूले ज्ञान छ त्यो ज्ञानलाई नै फर्काउनु पर्ने अवस्था भयो कि। जुन ग्लोबल वार्मिङ भयो, संस्कृति प्रकृति माछे भनेर संसारभरि कुरा उठिरहेछ, यो संस्कृति सभ्यता कसले बचाउने हो भन्ने भन्दाखेरि आदिवासीले नै बचाउनु रहेछ नि त। यो भूमिलाई रक्षा गर्ने को, संरक्षक को भने आदिवासी नै रहेछ। राष्ट्रियता कसले जोगायो भने यही आदिवासीले जोगाएको रहेछ। तर यो आदिवासी मधेसी थारूहरूलाई खोइ अधिकार, त्यो अधिकार पहिचान कसले दियो? दिएन नि, पाएको छैन नि। अब त्यो अधिकार पहिचान पाउनलाई नै अब सम्पूर्ण राष्ट्र एक भएर हामी पाउँछौँ भन्ने विश्वासका साथ आज राष्ट्रिय मुक्ति क्रान्ति अभियानमा जोडिसकेको छौँ। तपाईँहरू पनि जोड्नुहुन्छ भन्न चाहन्छु। र यो अब किताब विमोचनले आज सबै नागरिकमा एउटा चाहिँ पहिलादेखिको क्रान्ति के हो भन्ने कुरा छर्लङ्गै देखाएको छ। त्यसको लागि म धेरै धेरै आभारी छु। हाम्रो माननीय राजेन्द्र महतोज्यूलाई म धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै पटक यो पुस्तकलाई कसरी अगाडि बढाउने, कसरी यसलाई टुङ्ग्याउने, एकदम बिल्कुल 7 वर्ष लामो समय हो नि त। मैले सुरुवाती दौरमा कुसुम भट्टराई हाम्रो मित्र हुनुहुन्थ्यो, उहाँको सहयोग लिएको थिएँ। यो पुस्तक लेख्ने क्रममा लेख्ने काम म कम गर्थेँ, बोल्ने काम बढी गर्थेँ। बोलेको कुरा के अरे साथीले लेख्ने, टिपोट गर्ने वा रेकर्ड गर्ने, त्यसपछि लिपिबद्ध गर्ने, यस प्रकार चाहिँ यो पुस्तक तयार हुने क्रममा अगाडि बढ्यो। म आज कुसुम भट्टराई मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। किताब लेख्ने क्रममा धेरै विद्वानहरूसँग, मित्रहरूसँग सल्लाह सुझाव पनि लिएको हो। यो क्रममा तुलानारायण शाहजीसँग पनि मैले सल्लाह लिएको हो। भारतीय पत्रकार अहिले त हुनुहुन्न, स्वर्गीय राम मसीहजी हुनुहुन्थ्यो, उहाँसँग पनि मैले यो पुस्तकको सन्दर्भमा सल्लाहहरू लिएको थिएँ। मेरा सहयोगी साथीहरूको पनि, धेरै साथीहरूको यसमा मैले सहयोग सुझाव लिएको हो। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र खास गरेर सन्तोष मेहताजीको विशेष चाहिँ समय चाहिँ यसमा उहाँले दिनुभएको थियो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो प्रकाशनको सन्दर्भमा कमल ढकालजीसँग पनि मेरो सम्पर्क भएको थियो, नवराज लामाजीसँग पनि भएको थियो, तर यसको एडिटिङ काम पुरा नभएकोले उहाँहरूबाट यो प्रकाशन हुन सकेन। यो यता आएर 7-8 महिना पहिले एकजना मैले नचिनेको व्यक्ति आउनुभयो म कहाँ र मलाई पोलिटिकल बायोग्राफी लेख्नु पर्यो भनेर प्रस्ताव गर्नुभयो। मैले चिनेको थिएन। मैले सोधेँ, को हो तपाईँ? अनि उहाँले आफ्नो नाउँ ईश्वर मैनाली भन्नुभयो। ईश्वर मैनाली भनेको पाइन प्रकाशनको प्रमुख। मैले चिनेको थिएन, उहाँ सिधा आएर मसँग कुरा गर्नुभयो। मैले उहाँको प्रस्तुतिकरण हेरेर म धेरै इम्प्रेस भएँ र यो जो डकुमेन्ट मैले तयार गरेको थिएँ त्यो डकुमेन्ट म पाइन प्रकाशनका ईश्वर मैनालीजीलाई मैले दिएँ र त्यो डकुमेन्टलाई उहाँ र उहाँका टिमले यसलाई व्यवस्थित गर्नुभयो, मिलाउनुभयो, परिमार्जन गर्नुभयो। त्यो क्रममा कलम उहाँ सिकेलालजीले भन्नुभयो नि, हाम्रो डाक्टर साहबले, त त्यो क्रममा चाहिँ कलम चलाइएको मैले पनि फिल गरेँ। कलम चाहिँ चलाएको रहेछ ठाउँ ठाउँमा, शब्दहरू, कुरा त विचार त मेरै हो, तर कुनै कुनै ठाउँमा भारी शब्दहरू सम्पादनको क्रममा अक्षर काकाले प्रयोग गरे जस्तो मलाई पनि लाग्यो, तर विचार मेरै थियो, शब्द चाहिँ कुनै कुनै ठाउँमा त्यस्तो गरेको रहेछ। तपाईँ सम्पादकलाई त्यो अधिकार हो कि होइन खोइ कुनी। त म आज पाइन प्रकाशनका ईश्वर मैनाली लगायत उहाँको सम्पूर्ण टिमलाई म यो अवसरमा धन्यवाद दिन चाहन्छु। यो अधुरा क्रान्ति आज लोकार्पण को अवस्थामा पुर्याउने सबै मित्रहरू, यहाँ कति मित्रहरूको मैले नाउँ छुटाएँ, सहयोग गर्नुभएको रहेछ। पार्टीका विभिन्न साथीहरू, अन्य विद्वानहरू पनि 7 वर्षको लामो समय मैले धेरै सल्लाह सुझाव लिने प्रयास गरेको हो। सबै मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यो पुस्तक वास्तवमा भन्ने हो भने उत्पीडित जनताको उत्पीडनको पुलिन्दा हो।
यो देशमा उत्पीडनमा परेको मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू लगायत उत्पीडनमा परेको जनताको पीडाको पुलिन्दा हो। तो मैले भन्ने प्रयास गरेको छु। मैले जति अनुभव गरेँ, भोगेँ, हेरेँ, त्यो कुरालाई मैले लेख्ने प्रयास गरेको छु, भन्ने प्रयास गरेको छु। यो अधुरा क्रान्ति नाम यहाँ वक्ता आदरणीय वक्ताजीहरूले भन्नुभयो। अधुरा क्रान्ति नाम पुस्तकको राखियो। त्यो प्रेरणा, त्यो अवस्था, त्यो परिस्थिति कसरी बन्यो, यसको मुख्य दुईवटा कारण मेरो मनमा भएर मैले अधुरा क्रान्ति नाउँ राखेको हो। यो देशमा मलाई लाग्यो, यो देशमा जति पनि परिवर्तनका लागि आन्दोलन भए, सङ्घर्ष भए, क्रान्ति भए, त्यो कुनै पनि क्रान्तिले, कुनै पनि सङ्घर्षले, कुनै पनि आन्दोलनले उत्पीडनमा परेको जनतालाई न्याय दिन सकेन। त्यो आन्दोलनको लक्ष्य चाहिँ पुरा भएको मैले महसुस गरिनँ। सबै आन्दोलनमा यी उत्पीडनमा परेका जनता, मधेसी, आदिवासी लगायतका जनता सहभागी थिए। कुनै पनि आन्दोलनमा 7 सालदेखि लिएर 62-63को आन्दोलनसम्म सबै आन्दोलनमा सहभागी थिए। तर आन्दोलनपछि जुन काम पुरा भयो, त्यो काम पुरा हुँदाखेरि उत्पीडनमा परेको जनताले चाहिँ न्याय पाएन। त यसको अर्थ के भयो भने त्यो 7 सालको क्रान्ति या 46 सालको आन्दोलन या 62-63को आन्दोलन या माओवादी जनयुद्ध या मधेस आन्दोलन, सबै आन्दोलनको जुन लक्ष्य थियो त्यो लक्ष्य अनुसार काम भएन। नभएपछि त्यो क्रान्ति त उसको लक्ष्य पुरा नभएपछि क्रान्तिको लक्ष्य त अधुरा रहन गयो नि त। त्यति मात्रै होइन, म 270 वर्ष पहिले नेपालको निर्माण भयो र निर्माण हुँदाखेरि विभिन्न राष्ट्रियताहरू, विभिन्न राष्ट्रहरूलाई, विभिन्न पहिचानहरूलाई मिलाएर नेपाल बनाइयो। यो नेपालको इतिहासमा छ, दुनियाँलाई थाहा छ। र त्यो नेपाल निर्माण गर्दाखेरि निर्माणकर्ताले भने, राज्य विस्तारकर्ताले भने साझा फुलबारी हो। तर त्यसपछिका कुनै पनि शासकले नेपाललाई साझा फुलबारी बनाएन। जुनसुकै आन्दोलन भए पनि साझा फुलबारी बन्दैन। भनेपछि नेपालमा क्रान्तिको आवश्यकता छ। अहिलेसम्म भएका सबै क्रान्ति अधुरा। त्यो हिसाबले पनि अधुरा क्रान्ति नै राख्नुपर्छ भन्ने मनमा लागेको। र अर्को मलाई कस्तो ठेस लागेको भने म संसदमा हुँदाखेरि संसदको रोस्ट्रमबाट तत्कालीन देशका प्रधानमन्त्री माओवादी जनयुद्धका नेता प्रचण्डजी, उहाँले रोस्ट्रमबाट के भन्नुभयो भने अब यो देशमा सब ठिकठाक भइसक्यो, आन्दोलनका सबै लक्ष्य चाहिँ पुरा भइसक्यो, अब समृद्धि विकासको मात्रै कुरा गर्ने हो, अब बाँकी सबै कुरा सकिसक्यो। मैले के बुझेँ भने यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन आएको छ त्यो पनि उहाँकै माओवादी क्रान्तिको लक्ष्य अनुसार चाहिँ काम भएको छैन। त्यो अनुसार यो देशमा त्यो संविधान निर्माण भएन। अन्तरिम संविधानदेखि नै बेइमानी सुरु भयो। 72को संविधान आउँदा आउँदै त धेरै बेइमानी भइगयो। अनि कसरी सब ठिकठाक भयो त? त्यस्तो सङ्घीयता, जुन सङ्घीयता यस्तो पनि सङ्घीयता हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसको लागि हो? त्यो उत्पीडनमा परेको जनताको लागि हो कि होइन? एकल चिन्तन सोचबाट देशको शासन र संविधान बनाउने अनि आफ्नै हातले आफै पीठ थपथपाउने अनि सबै थोक भइहाल्यो भनेर भन्ने यो अवस्थामा फेरि पनि क्रान्तिको आवश्यकता छ र जे जति भयो अधुरा क्रान्ति भयो। यो लागेर यो अनुभूति भएर अधुरा क्रान्ति, अरू अरू नाउँ पनि मनमा थियो, तर यसको उपयुक्त नाउँ अधुरा क्रान्ति नै हुन्छ भनेर अधुरा क्रान्ति यो पुस्तकको नाम चाहिँ राख्न पुगेँ। अब यहाँ पुस्तकको विषयवस्तुको सन्दर्भमा केही कुरा उठेको छ। म सबै कुराको उसमा त जाँदैन, तर केही कुरा मलाई लाग्छ भन्नुपर्छ। पहिलो कुरा आत्मपरक शब्दको प्रयोग भएको छ। यो पोलिटिकल बायोग्राफी लेख्दाखेरि मैले प्रयास गरेको हो यो व्यक्ति केन्द्रित नहोस्, मुद्दा केन्द्रित होस्, र त्यसको लागि भरम एकदम पुरा धेरै प्रयास गरियो र बिल्कुल व्यक्ति केन्द्रित यो बायोग्राफी होइन, बिल्कुल पोलिटिकल मुद्दा केन्द्रित बायोग्राफी हो। अब सवाल जसरी सिकेलालजीले भन्नुभयो, केही व्यक्तिको नामै उच्चारण गर्नुभयो, म नाउँ नलिउँ, तर त्यो व्यक्तिसँग, त्यो आदरणीय व्यक्तित्वसँग म काम गरेको छु। तपाईँ बाहिरबाट हेर्नु भएको छ, तपाईँको एउटा अनुभव होला, आफ्नो ठाउँमा होला, तर म सहकार्य गरेको छु यो मुद्दाको लागि। या हामी सँगै काम गर्दाखेरि मलाई जे अनुभूति भयो त्यो कुरा मैले इमान्दारीसँग भन्नुपर्छ। त्यहाँ आत्मपरको सवालै छैन, त्यहाँ लुकाउने कुरै छैन। मलाई भएको अनुभूति, मैले भोगेको, मैले देखेको त्यो कुरा इमान्दारीसँग भन्नुपर्छ, किनभने त्यो अनुभूति तपाईँले हुन सक्दैन, त्यो व्यवहार त्यो तपाईँले नदेखेको के अरे अवस्था छ नि त। त्यसैले मैले जे जति लेखेको छु, म सँगै काम गर्दाखेरि भोगेको, देखेको, अनुभव भएको कुरा मैले लेखेको छु। त्यसमा उदार हुने र अनुदार हुने सवालै उठ्दैन। यो कुरा म यहाँलाई म आग्रह गर्न चाहन्छु, यसलाई यसरी बुझिदियो भने राम्रो होला। अर्को नाकाबन्दी हो कि होइन, कसले गर्यो? अब नाकाबन्दी त राज्यले गर्छ, कुनै देशले कुनै देशको विरुद्धमा नाकाबन्दी गर्छ, मैले सुन्या हो। नाकाबन्दी कुनै व्यक्ति कुनै पार्टी नाकाबन्दी त गर्दैन। व्यक्ति हाम्रो पार्टी हामी मोर्चाले चाहिँ जब यहाँ किलिङ, यहाँ जब मानव अधिकारको धज्जी उडाएर जब हत्या हिंसा सुरु भयो अनि बाध्य भएर हामी चाहिँ राज्यलाई बाध्य गराउनलाई दबाब के अरे दिनलाई हामी चाहिँ निर्णय गरेर मोर्चा चाहिँ नाकामा हामी गएर बसेको, नाका जाम गरेको हामी। त नाका बन्दी भन्नुहोस्, नाका जाम भन्नुहोस्, हामीले गरेको। उहाँ सिकेलालले ठिक भन्नुभयो, यो हाम्रो निर्णय थियो, हामी गएर बसेका थियौँ। र जहाँसम्म भयो कि भारतले नाकाबन्दी गर्यो, त भारतले नाकाबन्दी त पहिले पहिले गरेकै हो, उहाँले ठिकै भन्नुभयो नि त। भारतले त नाकाबन्दी यहाँको राज्यबाट गिरिजाप्रसाद कोइराला आन्दोलनको नेता हुँदाखेरि 46 सालमा नाकाबन्दी गराएको यो भनेर गराएको, 62-63मा भारतलाई भनेर नाकाबन्दी गराएको यो कुन नौलो कुरा हो? अनि मधेसको आन्दोलन हुँदाखेरि नाकाबन्दी भारतले गरेको होइन त्यो म अहिले भन्छु, तर गरिदिएको भए पनि केही हुने थियो, राम्रै हुने थियो नि त। गरिदिएन त्यो पीडाको कुरा भयो के।
भारतले नाकाबन्दी नगरिदिएकोले हाम्रो आन्दोलन सफल भयो। भारतले नाकाबन्दी गरिदिएको भए हाम्रो आन्दोलन थोरै असफल हुन्थ्यो। यहाँको शासकले थोरै गोली चलाएर संविधान बनाउन सक्थ्यो 72को। भारतले नाकाबन्दी गरिदिएन, त्यो हाम्रो गुनासो हो। हामीले त भनेका थियौँ 46मा तपाईँ नाकाबन्दी गर्नुभयो, नेपाली जनताले भनेको थियो। 62-63मा तपाईँले नाकाबन्दी गर्नुभयो, नेपाली जनताले भनेको थियो। यो पनि नेपाली जनताले भनिरहेको हो, मधेसको जनता पनि नेपाली जनता हो र तपाईँको दायित्व पनि हो। यहाँ एउटा टिप्पणीकारले भन्नुभयो यो त भारतलाई बढी सम्झाउने प्रयास भयो, दुनियाँलाई सम्झाउने प्रयास भएन। अरे दुनियाँलाई के सम्झाउने? जिम्मा जसले लिएको छ उसलाई सम्झाउने हो के? भारतले सुगौली सन्धिमा जिम्मा लिएको। जब केही भूमि आदान प्रदान भयो, जब सीमा निर्धारण भयो र नयाँ मुलुक 4 बाँके बर्दिया कञ्चनपुर कैलाली जब नेपाललाई हस्तान्तरण गरियो, त्यहाँ सुगौली सन्धिको त्यो के अरे दफामा उहाँ उल्लेख गरियो, यो जनताप्रति कुनै प्रकारको विभेद, कुनै प्रकारको तलमाथि गर्नु हुँदैन। त्यो नेपाल र भारत त्यति बेला ब्रिटिस इन्डिया र नेपाल सरकारले सही गरेको थियो, सही गराएको थियो भारतले। त्यो भारतमा परेको भूमि के अरे नेपाललाई हस्तान्तरण गर्दाखेरि हाम्रो 62-63 के भन्छ यो 64 साल फाल्गुन 16 गतेको आन्दोलन हुँदाखेरि 8 सूत्रीय सम्झौता भएको थियो। त्यो सम्झौता कसले गराएको थियो? नेपाल सरकारको अनुरोधमा भारतलाई त्यहाँ मध्यस्थता गर्न लागिएको थियो। अनि भारत सरकारलाई मध्यस्थता गराएर अनि 8 बुँदे सम्झौता अनुसार संविधान नबनाएपछि हामी भन्ने कसलाई हो? भारतलाई भन्ने न हो। भारतले गर्नु पर्थ्यो, खुले रूपले गर्नु पर्थ्यो। मध्यस्थता गर्ने ले ल अब 8 सूत्रीय सम्झौता गराउने भारतले जब त्यो सम्झौताको उल्लङ्घन यहाँका राज्य र सरकारले जब गर्न सुरु गरे, भारतले भन्नु पर्थ्यो। त्यही कुरा त हामी भनेका थियौँ। त्यसैले यसरी हुँदैन के सरोकार, सबभन्दा बढी सरोकारवाला भारत नै हो। त्यो सुगौली सन्धि या 64 साल फाल्गुन 16 गतेको 8 बुँदे सम्झौता। अब उहाँ सिंहलालजी ठिकै भन्नुभयो, अब उसको दिल्ली र काठमाडौँ दरबारको स्वार्थ अनुसार काम हुँदो रहेछ त हामी बिचैमा हाम्रो सबै समाप्त भइहाल्छ, त्यही न हो। त्यसैले त्यो नाकाबन्दी हामीले गरेका थियौँ। यदि नाकाबन्दी भन्ने हो भने नाका जाम गरेका थियौँ र नाकाबन्दी भएको भए त्यही पेरियरमा मलाई मेरो आग्रह हो कि राष्ट्र ब्याङ्कको रिपोर्ट हेरियोस्, त्यही अवधिमा भारतबाट कति इम्पोर्ट भएको छ वस्तुहरू, जति इम्पोर्ट अन्य समय भएको त्यस्तै इम्पोर्ट वस्तुहरू भारतबाट भएको त्यही अवधिमा, नाकाबन्दीको अवधिमा अन्य नाकाबाट भएको थियो। वीरगञ्ज नाका बन्द थियो, किनभने वीरगञ्ज नाकामा हजारौँ लाखौँ त्यहाँ हामी मधेसका मान्छे बसिरहेका थियौँ, त्यो नाका प्रयोग हुन सकेन। मेजर सप्लाई वीरगञ्ज नाकाबाट हुन्थ्यो र वीरगञ्ज नाका हामी जाम गरेका थियौँ। त्यहाँ बुलडोजर चलाएर त्यहाँ सामान पठाउने अवस्था थिएन। त अन्य नाका त प्रयोग भएकै हो नि त, त्यो बाहेक सबै नाकाबाट त बुलेट आएकै हो, ग्यास आएकै हो, तपाईँ के अरे सारा सप्लाई सिस्टम आएको, सारा के अरे वस्तुहरू आएकै हो नि त। राष्ट्र ब्याङ्कको तथ्याङ्कले भनिरहेको छ। त भारतले यदि नाकाबन्दी गरेको भए त त्यत्रो सामान त्यही अवधिमा अर्को सालमा आएको सामान जति त्यो अवधिमा पनि आएको, भारतबाट आएको, नाकाबन्दी भारतले कसरी लगायो त? त अन्य नाकाहरू पनि जाम हुनुपर्थ्यो नि त, बन्द हुनुपर्थ्यो नि त, एउटा पनि सामान आउनुपर्ने जरुरी थिएन नि त। अनि नाकाबन्दी गर्यो, नाकाबन्दी गर्यो, यो नस्लवादी चिन्तन सोचबाट परेसान, देश पनि परेसान, हामी पनि परेसान। त्यसैले नाकाबन्दी भारतले गरिदिएको भए त भइहाल्थ्यो नि त, राम्रै भइहाल्थ्यो नि, नगरिदिएर पो पीडा भएको त हामीलाई। हामीमाथि गोली चलाएर जबरजस्ती संविधान बनाइयो नि त। अनि के अरे नागरिकताको बारेमा पनि चर्चा भयो होइन। म त बडा अजिब छ, म त के भन्ने हो के भन्ने हो।
यो सुगौली सन्धि हुँदाखेरि के भएको थियो? हामी मधेस कतैबाट आएको होइन नि हो, त्यो मधेसको धरती त्यही थियो नि। यहाँका शासकको बाहुबल कमजोर भयो के, नेपालको शासकको बाहुबल कमजोर भयो र आफ्ना जुन सीमा थियो त्यो सीमा छोडे र सुगौली सन्धि गरे र मधेसलाई दुई टुक्रामा बाँटे। एक टुक्रा यहाँ आयो, एक टुक्रा भारतमा गयो। यो सुगौली सन्धिले भनिरहेको छ, मैले भनेको होइन। अनि पूर्वजको खोजी, यो धरतीमा जो बसिहाल्यो उसको अनुहार त उहीसँग मिल्दो रहेछ त, अनि भारतीय भनिहाल्ने। यो चिन्तन सोच ठिक भएन। अरे बाबा, कुमायूँ गढवाल पनि नेपालमै थियो त, त्यो धरती भारतमा परेपछि कसले भन्न गयो त कुमायूँ गढवालबाट आएको सब पकिया नेपाली भइहाल्छ त, अनि मधेसी सब विदेशी भइहाल्छ। यो के हो? यो पूर्वजको खोजी गर्ने हो? गरौँ नि त। त्यसैले यो अनर्थका कुराहरू यहाँ नेपालमा भइरहेको यो पीडाहरू यो पुस्तकमा लेख्ने प्रयास गरिएको पीडाहरूकै होइन, यसलाई जस्टिफाई गर्न विभिन्न कुराहरू त्यसमा राख्ने प्रयास गरिएको। त्यसैले अब भारतीय नै भन्थ्यो भने के फरक पर्छ? अब भन्नलाई त के फरक पर्दैन, जति भन्नुहोस् के मतलब। तर यो हुँदैन, यसरी मिल्दैन। यो चाहिँ अनैतिक काम हो। आफ्नै देशको नागरिकलाई होच्याउने, उसको राष्ट्रिय माथि प्रश्न उठाउने, विदेशी करार गर्ने, अधिकार पहिचान नदिने, यी सवालहरू यो भएन, यो हुँदैन। त्यो चाहिँ यो हुन सक्दैन। यो मानसिकतामा परिवर्तन हुनै पर्छ। सच्चा नेपाली, असली नेपाली मूलको आधारमा खोज्ने होइन के, अनुहारको आधारमा खोज्ने होइन के। धरतीपुत्रको त मूल हो। जो नेपालको धरतीपुत्र हो ऊ मूल नागरिक, ऊ सच्चा नेपाली। अनि अनुहार चाहिँ मूल हेरेर चाहिँ नेपाली, यस्ता यस्ता परिभाषा गरेर हुँदैन, यस्ता भाषा निर्माण गरेर हुँदैन। त्यसैले अब यो अन्तमा मैले भन्नु खोजेको के भने, यो देश नेपाल बन्दाखेरि नै वान नेसन वान स्टेट थ्योरीमा नेपाल बनेकै होइन के। यहाँ जबरजस्ती नेपाल चलाउनु खोज्यो के, अप्राकृतिक ढङ्गले नेपालको शासन र संविधान बनाउने र चलाउने काम गरियो। यो देश बन्दाखेरि नै विभिन्न पहिचानहरू मिलाएर बनेको नेपाल हो नि त, बाइसी चौबिसी भन्या होइन। अरे नेपाल बन्नुभन्दा पहिले त छुट्टा छुट्टी राज्यहरू पहिचानहरू त थिए नि, अनि सबै पहिचानलाई एक ठाउँ मिलाएपछि नेपाल बनेको हो नि त। त नेपाल बन्यो राम्रो हो, हामी स्वाभिमानी भयो, नेपाली भयो, पहिचान पायो, राम्रो कुरा भयो। तर अधिकार मेटाइदिने, पहिचान मेटाइदिने त्यो त बेइमानी हो नि त। पृथ्वीनारायण शाहपछिका अहिलेसम्मका शासकहरूले यो साझा नेपाल त खोइ बनाए त। पृथ्वीनारायण शाह भनेको थियो के अरे भन्छ यो साझा फुलबारी, त खोइ साझा फुलबारी बनेको? यो एकल फुलबारी बन्यो। 104 वर्ष एकल फुलबारी, जानीय शासनको फुलबारी, जानीय शासन, त्यसपछि राजतन्त्र वंशीय शासन, एकल फुलबारी, अनि 46 सालको लोकतन्त्रपछि अहिलेसम्म गणतन्त्रसम्म नस्लीय फुलबारी, एउटा नस्लको एकल राष्ट्रिय राज्य, एकल जातीय चिन्तन सोचबाट नेपालको शासन संविधान बनाउँछ र चलाउँछ। अनि यो त ठिक भएन नि। यो नेपाल बन्दाखेरि नै जुन सिद्धान्तको आधारमा नेपाल बनेको थियो त्यो सिद्धान्तलाई हामीले पालन गर्नुपर्छ, त्यो अनुसारको शासन र संविधान बनाउनुपर्छ। न त सात सातवटा संविधान बनाउनु के जरुरी थियो नेपालमा? सातवटा संविधान बनाएर पनि जनताले अधिकार पहिचान पाउँदैन त के मतलब? बेइमानीपूर्ण बनाइन्छ नि त। अनि दुनियाँको सर्वोत्कृष्ट संविधान बनायो भनेर हल्ला गर्छ, अनि सबैले अपनत्व नलिएपछि संविधान त असफल हुँदो रहेछ नि त। यी सातमा संविधान अब कुन दिन असफल भइहाल्छ ठेकान छैन। आठौँ संविधानको कल्पना गरिरहेछ नेपालमा। प्रत्येक 10 वर्षमा एउटा संविधान, 70 वर्षमा 7 वटा संविधान बनाउने अनि आठौँ संविधानको कल्पना गर्ने। यो कारण के हो त? कारण एउटा मात्रै हो के, चिन्तन सोचमा परिवर्तन ल्याउनु पर्यो के। एकल चिन्तन सोचबाट देश चलाउनु भएन, एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देश चलाउनु भएन, एकल जातीय चिन्तन सोचबाट देश चलाउनु भएन। यो बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार यो देशको शासन र संविधान बनाउनु पर्यो, चलाउनु पर्यो। यो नेपाल सबैको हो, नेपाल सबै नेपालीको हो, यो मान्यता राख्नु पर्यो। सबैको भाषा, संस्कृति, वेशभूषाको मान्यता हुनु पर्यो नि त। राज्य सञ्चालनमा सबैको हिस्सेदारी सोही अनुसार हुनु पर्यो नि त। अनि औपनिवेशिक चिन्तन सोच बनाएको छ, आफ्नै देशको जनताले गुलाम बनाएको छ। यो मासिने मतवाली आदिवासी जनजाति मासिने मतवाली भो रे, अनि थारू कमैया कमलरी हुने भयो, मधेसी विदेशी हुने भयो। के भन्न खोज्या? यसरी देश चल्ने हो? यो हुँदैन के। त्यसैले यो देशको समस्या भनेको एउटा मात्रै समस्या हो। यो देश एकलबाट चल्दैन, एकल चिन्तन सोच हुँदैन, एकल राष्ट्रिय एकल नस्लीय चिन्तन सोचबाट देश चलाउनु हुँदैन। यो देश सबको हो। त्यसैले नेपाल बनेको जुन आधार हो, जुन औपचारिक, जुन नेचुरल, जुन प्राकृतिक सत्य हो, त्यो सत्यलाई स्वीकार गर्नुपर्छ र नेपालको शासन र संविधान बहुल राष्ट्र राज्यको मान्यताको आधारमा हामीले अगाडि बढाउनुपर्छ। त्यसैले यसको लागि अहिलेसम्म भएको क्रान्तिहरू सब अधुरा हुन्। यसको लागि राष्ट्रिय मुक्ति क्रान्तिको कल्पना जुन हामीले गरेका हौँ, बहुल राष्ट्रिय राज्य निर्माणको लागि राष्ट्रिय मुक्ति क्रान्ति यो देशमा गर्नुपर्छ र त्यो अन्तिम विकल्प हो। नेपाल सबै नेपालीको लागि बनाएपछि बल्ल नेपाली जनताप्रति स्वामित्व सबै एउटा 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 दलितदेखि लिएर एउटा गरिबदेखि लिएर राष्ट्रपतिसम्म यो देश आदिवासी जनजाति, बाहुन, छेत्री, मधेसी, थारू, दलित, मुस्लिम सबैको देश हो। सबैको देश बनाऊ, त्यो नबनाएर देश बिग्रेको हो। यो देश अब करोडौँ त हाम्रा नौजवान त देश छोडेर बाहिर गए, त किन गए त? यसको जिम्मेवार को त? देश दुनियाँको कङ्गाल राष्ट्र भए, दुनियाँको गरिब राष्ट्र, 10वटा राष्ट्रको नाम लेख्यो, नेपालको नाउँ लेख्नुपर्ने, यसको जिम्मेवार को त? यो देशमा अधिकार पहिचान पाएन, सात सातवटा संविधान बन्यो टिक्दैन, यसको जिम्मेवार को त? लोकतन्त्रमा त जिम्मा त लिनु पर्यो नि त। लोकतन्त्र भनेको 35 वर्षदेखि देशमा छ। 46 सालपछिको लोकतन्त्रदेखि गणतन्त्रसम्म यो अवस्था जुन आएको, यसको जिम्मा कसले लिने? शासकले लिनु पर्यो कि जनताले लिन्छ? शासकले लिनु पर्यो। कसको शासन? यी यहाँ मल्टी पार्टी डेमोक्रेसी दलीय व्यवस्था हो त, त्यो पार्टीले लिनु पर्यो नि त। यही कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, ये तिनवटा पार्टी मिलेर 35 वर्ष शासन गरे होइन? अनि 35 वर्ष शासन गर्ने अनि त्यो पार्टी जिम्मा नलिने, नस्लीय चिन्तन सोचबाट शासन गर्ने, जिम्मा नलिने। त्यसैले यो देशको जुन अवस्था आयो, यो देशको अवस्था किन आयो, आज म त मिडियाले पनि भनिरहेको छु, यो मिडिया पनि त्यसमा ध्यान केन्द्रित गर्नु। यो देशको अवस्था आयो किन, कसले गर्यो, कसको कारणले देश बिग्रियो, कसको कारणले देशमा मधेसी आदिवासीले अधिकार पाएन, पहिचान पाएन, कसको कारणले लाखौँ करोडौँ मान्छे हाम्रो विदेश गए, कसको कारणले देश कङ्गाल भए, आर्थिक अवस्था जर्जर भयो होला नि त। जिम्मा त लिनु पर्यो नि। इमान्दारीसँग चाहिँ ढाकछोप नगरिकन देश चाहिँ बेच्ने। अनि म पार्लियामेन्टमा भनेको थिएँ नि, ढाकछोप गर्ने, यो ढाकछोप गरेर हुँदैन। योभन्दा तल नेपाल जान सक्दैन। नेपाली जनताको अवस्था योभन्दा तल जानै सक्दैन। त्यसले नेपाल जोगाउने सबैको दायित्व हो र मिडिया खास गरेर यसमा एकदम यसमा चिरफार गर्नु पर्यो। त्यसमा के भन्छ हाम्रो विद्वान बुद्धिजीवीहरू त्यसमा इन्टरेक्सन गर्नु पर्यो, त्यसमा बोल्डली कुरा आउनु पर्यो के। यसरी हुँदैन, नेपाल योभन्दा तल जान सक्दैन। नेपाल जोगाउनु जरुरी हो। कुन दिन नेपाल असफल राष्ट्रको रूपमा घोषित भइजान्छ ठेकान छैन। असफल त खालि घोषणा हुन बाँकी हो। यो सब अवस्था त आइसकेको छ नेपालमा। रेमिटेन्स नआउने भने अहिले नै टाट पल्टिने अवस्था छ नि त देशको। त्यसैले यो परिस्थितिबाट नेपाललाई जोगाउनु पर्छ र यो तब जोगिन्छ जब यो देश नेपाल सबै नेपालीको लागि बन्छ र यसको लागि हामी राष्ट्रिय मुक्ति क्रान्तिको लागि प्रतिबद्ध हो र यो देशलाई बहुल राष्ट्र राज्यको रूपमा हामी स्थापित गराउँछौँ। ल, अन्तमा फेरि पनि सबैलाई, यहाँ सबैलाई समय दिनुभयो, मिडिया साथी, सारा उपस्थित आदरणीय सज्जनवृन्द, हाम्रा टिप्पणीकारहरू, आदरणीय विद्वानहरूलाई विशेष रूपले धन्यवाद। धेरै समय लिएँ, त्यसको लागि बहुत बहुत धन्यवाद। Thank you very much.
पारिजातको नामसँग कृतिसँग, योगदानसँग जोडिएर पुरस्कृत हुनुहुने चारजना वरिष्ठ व्यक्तित्वहरू र आजको यस पावन अवसरलाई शानदार बनाउनको लागि, आफ्नो स्वामित्व बोध गराउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण विद्वतजनहरूलाई सर्वप्रथम म अभिवादन व्यक्त गर्न चाहन्छु। पारिजात दिदीको विषयमा मोहन दुवाल दाइले साङ्गो पाङ्गो प्राय भनि नै सक्नुभएको छ, धेरै भन्न जरुरी नै छैन। हामी जानकार छौँ पारिजात दिदीको विषयमा। देशभरि अथवा संसारभरि छरिएर रहेका खास गरी सांस्कृतिक, प्राज्ञिक, साहित्यिक क्षेत्रका मानिसहरू पारिजात दिदीको नामबाट, त्यस्तो नामबाट ओझेल छैनन् कोही पनि। त्यसले गर्दाखेरि पारिजात दिदीको विषयमा धेरै नबोलौँ। खास गरी संसारमै के हुन्छ भने साहित्यकार भन्नुहोस्, संस्कृतिकर्मी भन्नुहोस्, कलाकार भन्नुहोस्, सर्जक जुनसुकै जे होस्, सृजनाको क्षेत्रमा के हुन्छ भने संसारभरि दुईटा कित्तामा बाँडिएका हुन्छन् संसारभरिका सर्जकहरू। त्यो चाहे साहित्यकार होस्, कलाकार होस्, कवि होस्, दुईटा कित्तामा बाँडिएको मध्येमा एउटा कित्ता संस्थापन पक्षको सेवा गर्छ, अर्को पक्षले प्रतिपक्षको आवाज उठाउँछ। त प्रतिपक्षको आवाज उठाउने एउटा कालखण्डमा जो देशको लागि आवश्यकता थियो, त्यतिखेर प्रतिपक्षको आवाजको नेतृत्वदायी भूमिका खेल्ने पारिजात दिदी हुनुहुन्थ्यो। यति हो, यहाँभन्दा बेसी नभने नै हुन्छ। अब त्यसलाई हामीले वामपन्थको विचारधाराबाट लैस भनौँ, मार्क्सवाद भनौँ, प्रगतिशील भनौँ, या उत्पीडनका विभिन्न मुद्दाहरूमा खरो ढङ्गले उत्रिने विचारधारा भनौँ, यो विचारधाराको टोटल्ली खास गरी साहित्यमा चाहिँ, खास गरी साहित्यमा भन्दैछु मैले, खास गरी साहित्यमा चाहिँ त्यो एउटा प्रतिपक्षको विचारधाराको नेतृत्वदायी भूमिका गर्ने अथवा नेतृत्व गर्ने मूल श्रेय चाहिँ पारिजात दिदीले जान्छ। यति हो। त्यतिखेर दुईटा कित्तामा बाँडिएको थियो। संसारभरिका सर्जकहरू जस्तै हाम्रो देशमा पनि संस्थापन पक्षका सेवा गर्ने चाहिँ सर्जकहरू थिए। त्यो कित्तामा नगइकन उत्पीडनको विरुद्धमा, उत्पीडनका विभिन्न इस्युजहरू छन्, विभिन्न जल्दा बल्दा विषयहरू छन्, ती विभिन्न आयामहरू छन्, उत्पीडनका विभिन्न आयामहरू छन्, ती आयामको विषयमा जल्दो बल्दो साहित्यबाट मुखर ढङ्गले काम गर्ने र नेतृत्वदायी भूमिकामा अगाडि बढ्ने पारिजात दिदी नै हुन्। र पारिजात दिदीको अर्को दोस्रो एउटा विशेषता के छ भने साहित्यमा मुक्तिको उद्घोष गर्ने थुप्रै हुन्छन् साहित्यकारहरू। गीतमा, सङ्गीतमा, स्वरमा, साहित्यमा, कवितामा, रचनामा, लेखादिमा, लेखोटहरूमा थुप्रै हुन्छन्। तर जीवन त्यस्तै नै बाँच्ने मानिस, त्यस्तै नै बाँच्ने, जस्तो सृजना छ त्यस्तै नै जीवन बाँच्ने सर्जकहरू चाहिँ कमै हुन्छन्। त्यसले गर्दाखेरि पारिजात दिदी चाहिँ प्रत्यक्ष विचारधाराको हिसाबले प्रगतिशील अथवा वामपन्थ विचारधाराको हिसाबले प्रत्यक्ष राजनीतिसँग पनि जोडिनु भएको एकजना व्यक्तित्व हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँको कृतिहरूमा धेरैजसो मुक्तिको आवाजहरू मुखर ढङ्गले आएको कारण चाहिँ त्यो कारणले हो। र अब पारिजात दिदीसँग यो स्मृति सभामा उभिरहँदाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा कुलपतिको हैसियतले उभिराखेको छु। यतिखेर मलाई सम्झना लाग्छ, तात्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान जतिखेर थियो, पारिजात दिदी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानप्रति असहमत हुनुहुन्थ्यो। त्यतिखेर हामी सबै असहमत थियौँ। सम्पूर्ण कलाकारहरू, सम्पूर्ण कविहरू, सम्पूर्ण लेखकहरू नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको काम, कर्म, त्यसले गरेको सेवा, किनभने नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनेको संस्थापन पक्षको प्राज्ञिक सेवा गर्नुको लागि, प्राज्ञिक सत्ता निर्माण गर्नुको लागि खोलिएको संस्था थियो। त्यसले गर्दा त्यो संस्थासँग उहाँ असहमत हुनुहुन्थ्यो। आज त्यही नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान गणतन्त्रकालमा आएर प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान भएको छ।
त्यही नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिले हामीले पारिजात हल भनेर हामीले एउटा हल नै हामीले सञ्चालनमा ल्याएको छौँ, त्यो धेरै अगाडिदेखि। त्यसले गर्दाखेरि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान अहिले गणतन्त्रकालमा नेपाल प्रज्ञा प्रतिष्ठान, जसलाई हामीले अहिले आएर पछिल्लो मेरो नेतृत्वमा आएको कार्य समितिले सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भनेर सबैको काम गर्ने प्रज्ञा प्रतिष्ठान भनेर हामीले भनिराखेका छौँ। अब यो सन्दर्भमा पारिजात दिदी अब नेपाल प्रज्ञा प्रतिष्ठानको पनि एउटा हाम्रो हक लाग्छ, हाम्रो अंशियारी लाग्छ दिदीको विचारधारासँग भन्ने हो हाम्रो। किनभने नेपाल प्रज्ञा प्रतिष्ठान नै यस्तो एउटा संस्था हो, अचेल म भन्ने गर्छु, त्यो संस्था नै यस्तो संस्था हो कि नेपालको कुनै पनि राजकीय संयन्त्रहरू, सङ्घ संस्थाहरू, अङ्ग अवयवहरू हुबहु नेपालको संविधान 2072 को चाहिँ अक्षरशः पालना गरेर अगाडि बढ्नुपर्छ। तर नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ यस्तो संयन्त्र हो, यस्तो संस्था हो जसले संविधानको विरुद्धमा लेख्ने कविहरूको पनि काम गर्नुपर्छ। यो गजबको संस्था हो तपाईँको। किनभने धेरैले भनेका छन् संविधान अब अझै पनि पूर्ण भएको छैन, अपूर्ण छ संविधान। त्यो संविधानको विरुद्धमा लेख्ने कविहरूको पनि काम गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान छ अहिले। किनभने त्यो कविहरू पनि नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो हो, उसको काम गर्नुपर्छ। भनेपछि पारिजात दिदी पनि स्वत अब नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो सम्पत्ति हो, आफ्नो एसेट हो या आफ्नो बौद्धिक एसेट हो भन्ने मान्यता राख्छ नेपाल प्रज्ञा प्रतिष्ठान अहिले। त्यही भएर मैले यहाँहरूलाई जानकारी दिउँ, योभन्दा अगाडि के अरे सुदन किराँती, माननीय सुदन किराँतीको संस्कृति मन्त्री, पर्यटन संस्कृति मन्त्री हुनुहुँदाखेरि अहिले उहाँ जानुभयो। उहाँको कार्यकालमा मैले नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट त्यो संस्कृति मन्त्रालयले वितरण गर्ने पुरस्कारहरूमध्येमा पारिजात दिदीको नाम छैन। त्यो इभेन कृष्णसेन इच्छुकको त नाम हुने कुरै भएन, इभेन त्यहाँनिर भूपी शेरचनको पनि नाम छैन। एक खालको त्यो अघि मैले भने नि संस्थापन पक्ष र प्रतिपक्षको त्यो सीमारेखा हाम्रो राज्य सत्ताले निर्माण गरे, अहिले पनि निर्माण गरिरहेको छ, अहिले पनि त्यो बचाइराखेको छ गणतन्त्रकालमा पनि। मैले पारिजात दिदीको नाममा संस्कृति मन्त्रालयबाट वर्षेनी एउटा पुरस्कार चाहिँ को पुरस्कारको चाहिँ आह्वान गरौँ र संस्कृति मन्त्रालयले त्यो अरूलाई के अरे स्रष्टाहरूलाई प्रदान गरौँ। यसको लागि पारिजात दिदीको नाम मैले सिफारिस गरेको थिएँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट। अहिले सुन्दैछु बजेटको अभावले त्यो अर्थ मन्त्रालयमा थन्किएको छ अरे भन्ने सुन्दैछु। यस्तो हुन्छ संस्थापन पक्ष र प्रतिपक्षको त्यो विचारधारामा। मलाई के लाग्छ भने पारिजात दिदी जस्तो स्रष्टाहरू, व्यक्तित्वहरू जसले एउटा विचारधाराको नेतृत्व गर्नुभयो, हामीले त पारिजात दिदीलाई अब सम्झिँदै जाँदाखेरि, सम्झिँदै गर्दाखेरि विभिन्न चाहिँ पुरस्कारहरू उहाँको नाममा हामीले प्रदान गर्दै गर्दाखेरि अर्को पनि एउटा काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। पारिजात दिदीले निर्माण गरेको र नेतृत्व गरेको पारिजात विचारधारा को हामीले छलफल गर्नुपर्छ र खास गरी साहित्यमा, किनभने साहित्यमा पारिजात दिदीको विराट के अरे व्यक्तित्व छ। उहाँले अघि मैले भने प्रगतिशीलताको नेतृत्व पनि गर्नुभयो। यो नेपाली साहित्यको क्षेत्रमा उहाँले विसङ्गतिवादको पनि बहस विमर्श गर्नुभयो। अस्तित्ववादको सिर्जना, अस्तित्ववाद भनेर उहाँले नेपाली के अरे साहित्यमा चाहिँ भित्र्याउनु भयो। शून्यतावादको चाहिँ बहस सिर्जना गर्नुभयो। त्यो पाटो अर्कै छ, त्यो धेरै मानिसहरूले उतापट्टि बहस गर्छ, तर पारिजात दिदीले नेपाली साहित्यमा उठान गर्नुभएको पारिजात विचारधाराको विषयमा पनि अब हामीले साहित्यमा बहस गर्नुपर्छ र यो बहस पनि नेपाल प्रज्ञा प्रतिष्ठानले पनि बिस्तारो थाल्दैछ, नेपाल प्रज्ञा प्रतिष्ठानले बिस्तारो थाल्दैछ विभिन्न कोणबाट, विभिन्न एङ्गलबाट दिदीले सम्झिने क्रममा। त्यसले गर्दाखेरि आज खास गरी पारिजात दिदीको यो स्मृति सभामा यसरी पारिजात दिदीको नाममा जोडिएका चार स्रष्टाहरू, चार चाहिँ व्यक्तित्वहरूलाई सम्मान गर्नु पाउँदा फेरि पनि अत्यन्तै आत्मविभोर भएको छु म। नेपाल प्रज्ञा प्रतिष्ठान स्वयं एकदमै आत्मविभोर भएको छ। र अर्को मेरो अर्को चाहिँ 2:30 बजे अर्को एउटा कार्यक्रम पुग्नुपर्ने हुनाले मैले अरू अरू वक्ताहरूको ठाउँ अगाडि नै ओगटेर छिचोलेर म यहाँ उभिएको छु र माफी माग्दै म यहाँहरूसँग र यो आयोजकहरूसँग पनि, खास गरी आजका चाहिँ यो कार्यक्रमका यो स्मृति सभाका चाहिँ अध्यक्षज्यूलाई पनि म माफी माग्दै बिदा हुँदै मेरो केही शब्द यो टुङ्ग्याउँछु।
अब यो ल्हुची पुन्हीको विषयमा त अब यो हिसाबले उहाँहरूले चाहिँ सायद यो प्रचार नै गरिसक्नुभयो या लेखेर नै सबैको हातमा दिइसक्नुभयो। यसमा मैले प्रचार गर्नु पर्दैन, सबैले पढिसक्नु भएको छ। म मात्र अब के भन्न चाहन्छु भन्दाखेरि अब यो ल्हुची पुन्ही भनेर जुन हाम्रो बालाजु मेला भन्छ र यो मेला र जात्रा यो दुईटा एउटै ठाउँमा परेको हुनाले यो जात्रा भनेको हाम्रो चाहिँ खट जात्रा भयो र खट जात्रामा चाहिँ हाम्रो लोलाङबाट हाम्रो यहाँ श्वेत विनायक र लौरे विनायक र एउटा चाहिँ गोलढुङ्गाबाट चाहिँ पाँचवटा खट चाहिँ हाम्रो चाहिँ यहाँ जात्रा यो बालाजु क्षेत्रभित्र चाहिँ जात्रा गर्ने भएको हुनाले चाहिँ यो जात्रामा पनि यो सबै साथीहरूले जात्रा गर्ने साथीहरूलाई चाहिँ आफ्नो जात्रा ठानेर कुनै अनैतिक काम नगरिकन यो जात्रालाई जात्राको रूपमा चाहिँ मनाइदिनु हुन पनि म सबैलाई चाहिँ अनुरोध गर्दछु। र सुरक्षा निकायका साथीहरूलाई पहिला जस्तो हाम्रो 6 बजे 5 बजे बन्द गर्ने 6 बजे बन्द गर्ने नगरिकन अब जात्रा भनेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै स्थानबाट लगेर फेरि स्थानमा ल्याउँदाखेरि कुनै त्यो समयको पावन नहुन सक्छ। त्यही भएर चाहिँ नि उहाँहरूलाई पनि एउटा साथीहरूले पनि एउटा सीमाभित्र रहेर चाहिँ नि जात्रा गर्ने र हाम्रो सुरक्षा निकायका साथीहरूलाई पनि सजिलो पारिदिनु हुन चाहिँ अनुरोध गर्दै म यो बालाजु अब बालाजुभित्रको यो जुन हुने यो हाम्रो पार्कभित्र हुने चाहिँ नि मेलाको सम्बन्धमा चाहिँ यो विगतमा चाहिँ नि काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ नि अब बजेट अनुदान गरी चाहिँ नि बजेट विनियोजन गरी गरी काम हुने गरेको छ। र यसपालि पनि मैले अब काठमाडौँ महानगरपालिकाको बजेटद्वारा नै यहाँ हुने चाहिँ अब जब जस्तै अब रेड क्रसबाट आउनुभएका साथीहरूलाई चाहिँ गर्नुपर्ने काम, स्वयंसेविकाहरूले चाहिँ नि अब च्यापदेखि सबै खुवाउनु पर्ने कामदेखि लिएर यहाँ हुने सबै कार्यक्रममा चाहिँ आउने साथीहरूलाई चाहिँ मेरो वडाको तर्फबाट चाहिँ मैले चाहिँ गर्नुपर्ने भूमिकामा चाहिँ राम्रोसँग निभाउँछु।
काठमाडौँ सहरबाट सबैभन्दा नजिक उपत्यकाको पश्चिम उत्तर महायानी तान्त्रिक नागार्जुन नामले प्रख्यात नागार्जुन पर्वतमुनि पर्ने एक सुन्दर भूमि नै हालको बालाजु हो। काठमाडौँ उपत्यकाको प्राचीन तीर्थस्थलहरूमध्ये यो पनि एउटा विशेष तीर्थस्थल रहेको छ। यहाँका स्थानीयहरूले बालाजुलाई लुटी भन्ने गर्दछन्। लोहिटी ढुङ्गाको धारा, हामी हाम्रो ब्याकग्राउन्ड पछाडि छ, ढुङ्गाको धाराबाट अपभ्रंश भएर यस ठाउँको नाम लुटी रहन गएको जानकारहरू बताउँछन्। 22 धारा क्षेत्रभित्र धार्मिक हिसाबले अवस्थित शैलेश्वरी योगिनी, शीतला माजु, ठुलो पोखरीको छेउमा भैरवी मन्दिर, वनदेवी, बाल नीलकण्ठ तथा रत्नचुरेश्वर मन्दिर अवस्थित छ। यी विभिन्न देवदेवीहरूको आफ्नै मौलिकता र विशेषता रहेको छ। साथै यस स्थानमा धार्मिक तथा पर्यटकीय हिसाबले उपत्यकाबाट हजारौँ सङ्ख्यामा भक्तजन तथा पर्यटकहरूको सधैँ घिउचो लाग्ने गर्दछ। नेपाल सम्बत 875, विक्रम सम्बत 1812 तिर कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गेधारा स्थापना गराएकोमा पछि विक्रम सम्बत 1855मा राजा रणबहादुर शाहले थप एउटा ठुलो ढुङ्गेधारा स्थापना गरेपछि सो स्थान 22 धाराको नामले चिनिन गएको हो। झन्डै 162 रोपनी क्षेत्रफलमा फैलिएको बालाजु 22 धारामा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन बृहत धार्मिक मेला लाग्ने गर्दछ, जसलाई नेवार समुदायले लुटीपुनी भन्ने गर्दछन् भने नेपाली भाषामा बालाजु 22 धारा मेलाको नामले प्रख्यात छ। स्वयम्भू पुराणमा उल्लेख भएअनुसार कुनै समयमा महामञ्जुश्री, बोधिसत्व, कोशिनी र उपकेशिका देवीहरूसहित पञ्चशील पर्वत पार गरेर नेपाल आएका थिए। त्यसबेला उनले नगरकोटमा बसी उपत्यकाका पानी कसरी विस्थापित गर्ने भनेर सोचेका थिए। पछि यहाँको पानी सुकेपछि तपस्वी बुद्धले कमलका फुल रोपेर ओम नमो रत्नाय भनी मन्त्रोच्चारण गर्दा यहाँ स्वयम्भू ज्योतिर्रूपको उत्पत्ति हुन गएको मानिन्छ। यसै सम्झनाका स्वरूप लुटीपुनी मनाउने गरेको भन्ने किंवदन्ती रहेको छ। बालाजु क्षेत्र धार्मिक, सांस्कृतिक सहिष्णुताको दृष्टिले पनि उदाहरणीय छ। यो स्थानको सुन्दरता मोहित भएर यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या भनी आदिकवि भानुभक्त आचार्यले सुन्दर कविता रचेका थिए। पौराणिक कथनअनुसार राजपरिवारका सदस्यहरू बुढानीलकण्ठ मन्दिरमा गएर दर्शन गर्न नमिल्ने भएकोले राजपरिवारका सदस्यहरू दर्शन गर्न बाल बुढानीलकण्ठको प्रतिमा समेत बनाई यसै 22 धारा उद्यानभित्र रहेको छ। मुख्यतः हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवैको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको बालाजुमा लाग्ने मेला धार्मिक आस्थाहरू निम्न प्रकारका छन्।
मेलाको दिन मन्नादी देवी जन्म भएकोले महिलाले बाइस धारामा नुहाई धुवाई गरेमा लाभ प्राप्त हुने विश्वास रहेको छ। बाइस धाराको मुहान नुवाकोट पर्वतसँग जोडेको मानिन्छ। तसर्थ देवी घाटको पानी यहाँ आउने र सो पानीले नुहाएमा अनेकौँ चर्मरोग निको हुन्छ भन्ने किंवदन्ती रहेको छ। बालाजु बाइसधारा क्षेत्रभित्र रहेको शीतला माईको पूजा अर्चना गर्दा विफल रोग लाग्दैन भन्ने पनि भनाइरहेको छ। स्थानीय जामोचो डाँडामा रहेको मन्दिरमा भक्तजनले हरेक वर्ष मेला भर्ने चलन छ। साथै जामोचोमा मृत आफन्तको नाममा बत्ती बाल्ने परम्परा रहिआएको छ। बालाजु बाइसधारा मेलासँगै सुरु हुने जात्रा जम्मा 5 दिन मनाउने प्रचलन रहिआएको छ। सिन्दुरे जात्रा गर्दै विभिन्न बाजागाजा र नाचगानसहित बालाजु परिक्रमा गर्ने विभिन्न देवदेवता रथमा गोलढुङ्गाबाट महाकाली देवीको रथ, पुरानो गुजेश्वरीबाट लौरी विनायकको रथ, बालाजुको श्वेत विनायकको रथ, लोलाङको लोलाङ गणेश र वज्रयोगिनीहरूका रथहरू रहने गर्दछन्। जात्राको अन्तिम दिन पाँचौँ दिन बालाजु परिक्रमा पश्चात पाहुना देवी देवीहरूलाई बालाजुको श्वेत गणेशको रथले शेषमती पुलसम्म पुर्याई जाने र जात्रा समापन गर्ने प्रचलन रहिआएको छ। धन्यवाद। बालाजु बाइसधारा लुटीपुनी मेला व्यवस्थापन समिति लुटी।